Welcome back to my another video. र आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। र म आज चाहिँ हाम्रो चुनावको दिन हो र म आज चुनावमा भोट हाल्नको लागि हिँड्दैछु भन्नुहुन्छ, तर मसँग आज भोट नै छैन। भोट मतलब त्यो नागरिकता हुन्छ नि, त्यो खाले त्यो भेरिफाई भोटिङ कार्ड हो, त्यो नै छैन मसँग। र म यस्तो छाताको साथमा हिँड्दैछु, किन भन्दाखेरि म चाहिँ हल्का कालो हुन्छु भन्ने डर भएर म यस्तो छाताको साथमा हिँडिरहेको छु। सो अहिले चाहिँ म यहाँ भोट हाल्नको लागि हिँड्दैछु र मलाई चाहिँ हुन्छ नि अहिले हिँड्ने बेला यो भोट डाल्ने ठाउँमा चाहिँ एकदमै भिडभाड हुन्छ, एकदमै फाइटहरू हुन्छ अनि चाहिँ मम्मीले यस्तो थाहा भएर होइन, अनि मम्मीले चाहिँ मलाई एकदमै गाली दिइरहनु भएको थियो क्या, किन भन्दाखेरि तँलाई बिच्चामा लगाएर पेल्लान्, मतलब पिट्लान् अरे, के थाहा मम्मीलाई मलाई के अरे मुझे छुनेवाला अब त पैदा ही नहीं हुआ भन्ने कुरा। हा हा हा, म त एकदमै हुन्छ नि एकदमै शक्तिशाली, त्यही पनि हिजो अस्ति नैको भिडियोमा देखाइदिइसकेँ त मैले यस्तो यस्तो तानेर देखाइदिइसकेँ कि म आर्मी बन्ने लायक मान्छे हो भन्ने कुरा। र त्यही भएर चना सना पनि खान्छु यस्तो होइन, मलाई त अनि कसले पनि छुने, ए आइज सबलाई काट डालेको अपुन भने यस्तो म त कसैले पनि सक्दैन। एनिवेज अब त्यहाँ जान्छु म। अनि यो चाहिँ हाम्रो स्कुल छ नि, हाम्रो स्कुलमा मैले देखाइरहेको हुन्छु अघि अघिको भिडियोमा, अहिले चाहिँ मेरो बिदा भएर देखाउनु नपाएको छु। र त्यो उसमा गएर चाहिँ म देखाउँछु, हाम्रो स्कुलभित्रै छ त्यो भोट हाल्ने कार्यक्रमहरू। सो अहिले चाहिँ म हाम्रो स्कुलको करिबमा आइसकेर मैले यहाँ एक दुईवटा, हामी त खासमा केटी नै हेर्न आएको नि, एक दुईवटा राम्रो राम्रो केटीहरू पनि देखिसकेको छु। एकदम मजेदार हुन्छ, यहाँ एकदम धेरै मान्छेहरू छन्। अहिले म यहाँको सबै टोलीहरूलाई देखाउँछु। के छ हाम्रो दोस्त?
म चाहिँ यहाँ जाँदैछु होइन, यहाँ जाँदैछु।
यिनीहरू दुईजना चाहिँ मेरो एकदमै सब्सक्राइबर खाले मान्छे हुन् होइन। के छ दोस्त?
म होइन सब्सक्राइबर रे कि सब्सक्राइब गरिदियो।
अनसब्सक्राइबर हौ। एनिवेज सब्सक्राइबरहरूलाई भेट्दाखेरि एकदम मजेदार हुन्छ नि मलाई। सो मेरो यहाँ सब्सक्राइबर दाइले भेटेछ कि एकदम मजेदार भएको छ है मलाई। नाम पनि भनिदिनु।
मेरो नाम चाहिँ मलाई थाहा छैन।
मैले भनिदिन्छु, मिलन छेत्री उहाँको नाम चाहिँ। एकदमै मेरो सब्सक्राइबर एकदमै सपोर्टिभ मान्छेहरू, एकदम मजेदार हुन्छ नि त मलाई। सो यहाँ यस्तो भिडहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ त हल्का क्रेज छैन, अब म अर्को एकदमै पछि जान्छु हुन्छ, त्यहाँ अहिले चाहिँ छ कि छैन थाहा छैन, तर अहिले अघि म आउँदाखेरि त एकदम क्रेजवाला थियो। यतातिर छ एकदम मौसमहरू एकदमै मजेदार, सबै मान्छेहरू एकदमै छन् धेरै। है, यस्तो पुरै मान्छेहरू छन्। ए पुछो हिम्मत भने यस्तो चाहिँ एकदमै।
म पनि छु यता देखाइ।
ए आमा, यो त ह्यान्डसम भइदिरहेको के बुच्चे त। सो यहाँ देख्न सक्नुहुन्छ यत्रो धेरै स्पोन्सर, एकदम मजेदार छ। यो चाहिँ एकदमै प्रोटिनवाला चनावाला हो। अनि यो चाहिँ एकदमै के भन्छ यसलाई, के भन्छ यसको नाम? जलेबी, जलेबीहरू छ। सो स्पोन्सर राखेको छ नि यिनै पर्ने। स्पोन्सर हो न यिनी मान्छे चाहिँ। यिनी मान्छे भन्दा नि यिनी चाहिँ उता काङ्ग्रेसको मान्छे नि, काङ्ग्रेसको भएर चाहिँ हामीलाई एकदमै यस्तो दामी स्पोन्सर आएको छ। अब हामीले एकदमै दावत हानिन्छ यो सबै सामानहरूको। सो अहिले त मैले त्यो काङ्ग्रेसको कार्यक्रमको त्यो हुन्छ नि दावतहरू त्यो जलेबी सलेबी यताउता सबहरू खाइसकेँ। र आज त हुन्छ नि त्यो मन्त्रीहरू भन्ने मन्त्रीहरू मान्छे हुन्छन् नि, हो तिनीहरूको अन्त त आज धेरै शान्त मेरो थियो, किन भन्दाखेरि तिनीहरूलाई त हल्का हल्का सपोर्ट गर्ने मान्छेहरू हुन्छन् होइन, तिनीहरू हुन्छ। मेरो त पुरै हुन्छ नि त्यो एरियाभरि नै पुरै सब्सक्राइबर भएर हुन्छ नि, ओहो मलाई त एकदम बिग फ्यान बिग फ्यान भनेर आएको थियो कि तिनीहरूले। मैले भिडियो बनाउनु पाइनँ किन भन्दाखेरि मेरो हातबाट खोल्टीबाट हात निकाल्ने उस थिएन क्या, यस्तो के अरे ह्यान्डसेक गर्दा गर्दै होइन, अनि मेरो हातबाट खोल्टीबाट हात निकाल्ने ठाउँ भएन, मोबाइल निकाल्न पाइनँ, नभए त मैले त्यो सबै क्याप्चरहरू गरेर देखाइदिन्थेँ होला सायद। र एनिवेज अब चाहिँ म यहाँ घरमा आएँ। म अर्को यो त हाम्रो गाउँको चाहिँ होइन, यो अर्को हाम्रो वार्ड नम्बर हुन्छ नि, यो वार्ड नम्बर चाहिँ अर्को खाले वार्ड नम्बरको, र हाम्रो वार्ड नम्बरको चाहिँ उता छ। त्यता चाहिँ म अब खै सायद गयो भने चाहिँ अब देखाउँछु होला, नगए चाहिँ त्यता नि गए चाहिँ मलाई बोलाउनु त बोलाइरहेको छन् त्यतातिर नि मेरो हल्का सब्सक्राइबरहरू छन् केटाहरू। र हल्का गयो भने त हल्का दावतहरू हुन्छ, त्यो पनि फाइटै भएन कि यतातिर त यस्तो फाइट हुन्छ भन्ने यस्तो मलाई खबरहरू सुनिरहेको थिएँ। अनि फाइटहरू हुन्छ भनेर गएको त एकदम मजेदार भएन मलाई यतातिर। अब उतातिर नि भयो भने हल्का हल्का यस्तो खबरहरू सुन्यो भने त मलाई बोलाइहाल्छ नि केटाहरूले, किन भन्दाखेरि म एकदमै पावरफुल खाले मान्छे, अनि एक दुईजनालाई त म यसै पिटिहाल्छु, त्यही भएर नि मलाई बोलाइहाल्छन् तिनीहरू मान्छेहरूले। यतातिर नि बोलायो भने चाहिँ त्यही हो, अब म यतातिर फाइट भयो भने चाहिँ जानुपर्ने हुन्छ यतातिर, नभए चाहिँ म अहिले यत्तिकै यहीँ बस्छु घरैभित्र। सो गाइज म चाहिँ अब हिँड्दैछु, आज चाहिँ अर्को दिन भइसक्यो, नेक्स्ट डे, त्यही भएर अब म हिँड्दैछु। र अरे मैले अघि यहाँ मम्मीले यस्तो केही पकाएको मैले देखिसकेको थिएँ। र यो यहाँ यो हुन्छ नि यो कालाभित्र, यहाँभित्र हल्का यस्तो मजेदार कुरा छ। सो यहाँ देखियो होला, यो चाहिँ यसको नाम के भन्छ, हलवाई हो कि के भन्छ हो त्यसलाई। अब मैले यति हल्का वान पिस लिएर जान्छु, यसको यति बाइट लिएर जान्छु। र म चाहिँ हिजो चाहिँ के भयो भन्दाखेरि हिजो चाहिँ हाम्रो उतातिर कार्यक्रमहरू भएको थियो, त्यो भोट हाल्ने कार्यक्रम। हिजो मेरो कन्टेन्टहरू त्यति साह्रै मिलेन, त्यही भएर म आज फेरि त्यही भिडियोलाई कन्टिन्यू गर्दैछु। किन भन्दाखेरि हिजो हल्का अरू उसहरू त भएको रहेछ, फाइटहरू चाहिँ भएको रहेछ, तर म त्यति बेला त्यति नथिएँ। Oh my God. Anyways, अब चाहिँ म जाँदैछु तल हाम्रो नगरपालिकातिर, किन भन्दाखेरि हाम्रो नगरपालिकामा हल्का त्यो उसो हुन्छ नि, त्यो क्यालकुलेट गर्ने, त्यो हिजोको जुन जुन हामीहरूले भोट हाल्यौँ नि हो, त्यो चाहिँ काउन्टर हुँदैछ। अब त्यहाँ गएर चाहिँ म यस्तो हल्का सामान दिनुपर्छ नि त, किन भन्दा त्यहाँ एकदमै धेरै मान्छेहरू गएको छन्। यस्तो यो बाटोभरि नै एकदमै धेरै माथिबाटै गाडीहरू एकदमै धेरै आएको थियो र त्यहाँ बसेर चाहिँ एकदम काउन्टर गर्ने कार्यक्रम हुन्छ। सो हामी चाहिँ अहिले हिँड्दैछौँ र हाम्रो अझ मेरो हातमा चाहिँ यो छ, यो चाउचाउको स्पोन्सर रहेका छन् हाम्रो दोस्त होइन। यिनी चाहिँ आज यस्तो पहिलोचोटि होला तिमीहरूले यस्तो स्पोन्सर देखेको हो, किन भन्दाखेरि यिनी एकदमै चुतड खाले मान्छे हुन्। र एनिवेज आज चाहिँ भयो, आजदेखि यिनी चुतडबाट गनिए, चुतड भएनन् आजदेखि होइन। र आज एकदमै मैले यहीँबाट देखिरहेको छु, अस्ति नै त्यो मेरो अस्ति नैको भिडियो थियो नि त्यो राजनीतिवाला भिडियो हो, त्यस्तै आज त्यस्तै मौसम भएको छ। ओ my God, उधर त देखो, अरे यहाँ त नदेखिन्छ होला सायद। र उहाँ जाँदाखेरि एकदम धेरै मान्छेहरू छन् र त्यहाँ गएपछि एकदम मजेदार हुन्छ। अनि त्यहाँ भोटिङहरू यस्तो क्यालकुलेट हुँदैछ, अनि त्यहाँ गएपछि हामीले गनिन्छ, अनि के के हुँदैछ, कसले जित्दैछ, कुन पार्टीले जित्दैछ, अनि म त्यहाँ हल्का इन्फर्मेसनहरू दिन्छु। सो यता देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम मजेदारवाला सिन हुँदैछ। यो हाम्रो यस्तो धेरै मान्छेहरू मिदी सिदी सबै छन्, पुलिसहरू, आर्मी, सेना होइन, एकदमै यहाँ त एकदमै सुरक्षाको साथमा काउन्टिङहरू हुँदैछ। म अब त्यतातिर जान्छु अनि हेर्छु यहाँको माहौलहरू बुझ्छु, मैले बुझ्न पर्ने हुन्छ नि यस्तो भ्लगर भएपछि।
यहाँबाट यसो बाहिर निस्के।
सो यहाँ चाहिँ यो देख्नु होला, यहाँ यस्तो मान्छेहरू यो उसको नाममा यहाँ तास खेलिरहेको छन् यिनीहरू मान्छेहरू। यिनीहरूलाई मैले रिभिल त गर्नु पऱ्यो नि। यहाँ एउटा टोली अनि यताको अर्को यताको यहाँ चाहिँ दुईवटा टोली र यस्तो यस्तो भएर यिनीहरू यहाँ तास खेलिरहेको छन्। अझ धेरै छन्, तै पनि मैले धेरै रिभिल गरिनँ। र अब चाहिँ म जान्छु यतातिर। अब यहाँ हाम्रो यता अस्ति नैको देखाइरहेको थिएँ नि मैले, यतातिर हाम्रो कन्स्ट्रक्सनको एरिया भनेको यही नै हो। र अब जानुपर्ने हुन्छ हामी यतातिर। अनि त्यहाँ त हाम्रो सर सुड्डाहरू नि आएको रहेछ नि, त्यही भएर मलाई हल्का यसो लुकी लुकी हिँड्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ मलाई अरू कुरा त त्यस्तै हो, तर यहाँ छ नि यो चाहिँ यो वाला यहाँ चाहिँ एउटा मिदी हुन्छ नि, मिदीवाले दिदी रहेछन् यहाँ। तर एकदमै एकदमै हुन्छ नि, एकदम मलाई राम्रो लागेको छिन्, त्यही भएर मैले यस्तो लुकी लुकी फोटोहरू खिचिरहेको छु मैले, हुन्छ नि एकदमै मन मतलब हुन्छ नि, मन परेर त होइन, मतलब एकदमै राम्रो लागेर चाहिँ तिनी यहाँ आएको मलाई एउटा फाइदा त भइसक्यो, तिनीलाई देखिसकेँ मैले। अरू त यस्ता हुन्छ नि ती पाखे मान्छेहरूले गर्दा यस्तो। एनिवेज जे भए नि अब एकैछिन अब म तिनीसँग गएर कुरा गरिदिउँ त भन्ने कुरो थियो, तर फेरि अब लौराले लौरा प्रहार गरिन भने त फेरि। सो यो भित्र चाहिँ यस्तो त्यही क्यालकुलेट गर्ने कामहरू हुँदैछ। यहाँ यस्तो मिदीहरू छन्, मिदीवाली दिदी, अनि त्यो दिदीको लागि आएको फेरि यहाँ म यसको उस भोटिङको लागि नआएको भने म त। अहिले चाहिँ यो फेरि अर्को स्पोन्सर भइसक्यो दुईवटा फ्रुटीको, र यो फ्रुटीको स्पोन्सर रहेको छु म, र यो चाउचाउ पनि मै हो। यिनीहरू फ्रुटीहरूलाई नै मैले सबैलाई किनिदिइसकेँ, किन भन्दाखेरि म हल्का एकदमै हुन्छ नि एकदमै धनी, मतलब धनी त होइन, त्यही पनि मम्मीको पैसा निकालेर आएको थिएँ मैले, त्यही भएर यिनीहरूलाई सबैलाई दावत हालिदिइहालेँ मैले। एनिवेज अब चाहिँ त्यहाँ चाहिँ खासै धेरै कन्टेनरहरू त नरहेछ, यहाँ यस्तोतिर हल्का यस्तो गाडीहरू छ, यताउता मान्छेहरू छन्, तर आफूले चिनेको मान्छेहरू कोही छैनन् होइन। यस्तो धेरै सब्सक्राइबर भइदियो बल्ल मजेदार हुन्थ्यो, त्यहाँ मान्छेहरू कोही पनि छैनन्, त्यही भएर मलाई यसो मजेदार भएन। सो अहिले यो ठाउँ पनि सकिसक्यो, किन भन्दाखेरि ठाउँ सकियो मतलब यो ठाउँमा चाहिँ म हिँडिसकेँ, किन भन्दाखेरि यो ठाउँमा कन्टेनरहरू केही पनि नरहेछ, जस्ट हल्का भित्र गेटभित्र चाहिँ हल्का कन्टेनरहरू रहेछ, त्यहाँभित्र चाहिँ हल्का काउन्टिङहरू हुँदो रहेछ। र कन्टेनर नमिलेपछि म चाहिँ यहाँबाट हिँडिसकेँ। र अब यहाँबाट म घरतिर जानुपर्ने हुन्छ। र आज यस्तो पानी पर्ने मौसम त भएको छ, त्यही पनि म अझै खेल्न जान्छु कि जान्न भने चाहिँ मलाई अहिलेसम्म थाहा नै नभएको छ, त्यही पनि जान्छु। आज त्यहाँ अलिअलि हल्का मेरो सब्सक्राइबर केटाहरू पनि थिए त्यहाँ, अब तिनीहरूले यो भिडियो हेर्छ नि, तिनीहरूलाई के अरे हल्का उस मैले भिडियो त बनाएँ किन भन्दाखेरि यस्तो झ्याउ लागेको थियो मलाई त्यहाँ भिडियोहरू बनाउन, नभए तिनीहरूलाई यस्तो साउट आउट दिइहाल्छु मैले, यसरी नाम भनेरै, नाम मतलब यसरी भनिदिएर तिमीहरू छौ भन्ने हेरिहाल्छन् तिनीहरूले। गाइस म त अहिले यस्तो पसलभित्र छु र मेरो हातमा छ खुकुरी रम, यो चाहिँ खुकुरी रम है, हामीले यस्तो चिया सिया खाने मान्छे होइन हामी, यहाँ खुकुरी रम छ। र अझै म यस्तो पसलमा बसेको कारणमा एकदमै स्पोन्सर पाइसकेँ मैले, र स्पोन्सरमा चाहिँ मैले एउटा बाघ पनि पाइसकेँ। यो बाघ, अब बाघलाई चाहिँ यो मेरो यो खुकुरी रमभित्र चोबेर हुन्छ नि यसरी डालेर अब त्यसरी खानुपर्ने हुन्छ। हाम्रो केटाहरूलाई सबलाई दिइसकेँ मैले, यो पनि खुकुरी रम हो, हामी एकदमै बिगडेल भइसकेँ म अब चाहिँ। गाइज हाम्रो गाउँको बाटो चाहिँ यस्तो भइसकेको छ, एकदमै हिलो हिलो भइसकेको छ। र अघि चाहिँ ऊ त्यहाँ माथि हुन्छ नि, त्यहाँ एउटा गाडी पनि, गाडी मतलब एउटा बाइक पनि लडिसकेको। भर्खर चाहिँ एउटा काङ्ग्रेसको अङ्कलले चाहिँ हामीले यो बाटो के अरे अब चाहिँ हामीले जित्यौँ भने चाहिँ यो बाटोलाई एकदमै चिल्लो बनाउँछ भनेर गइसक्नु भएको छ बाइकमा चढेर। र अब अङ्कलको बोलीमा हेरौँ कतिको सच्चाइ हुन्छ र कतिको जित्छ काङ्ग्रेसले भन्ने कुरा अब थाहा हुन्छ। यहाँ हामी चाहिँ यत्र कुरेर बस्यौँ, किन भन्दाखेरि यहाँ एउटा गाडीहरू कहीँ लड्छ र यस्तो कन्टेन्ट मिल्छ कि भनेर यत्र कुरेर बसिसक्यौँ। तर यहाँ एउटा गाडी नै नलोटो, त्यही भएर तिनीहरू एकदम राम्रोसँग गइसके माथिहरू। एउटा गाडी चाहिँ लडेको थियो अघि, तर त्यसको चाहिँ मैले हल्का भिडियोमा निकाल्न पाइनँ। र अब हामी चाहिँ यहाँ छुट्न पर्ने हुन्छ। ल दोस्त राम्रोसँग जाऊ, भिडियो सिडियो हेर आजको भिडियोमा होइन, एकदम मोज तरिकाले भात सातहरू मैले खाने बेला हालिदिन्छु नि त भिडियो, अनि त्यही भएर खाने बेलातिर यसो भिडियो सिडियो हेर एकदमै मोज तरिकाले। र आजको भिडियो चाहिँ यस्तो अन्दर भइसक्यो र मैले चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। यहाँसम्म हेरेकोमा thank you, take care, love you. र सबैजनालाई लाइक गर्न र सब्सक्राइब नयाँ मान्छेहरूले चाहिँ त्यो चाहिँ कसैजनाले नभुल्नु होला।